रुपन्देहीमा यात्रुवाहक ईभी गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। घटनामा 4 जना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा सैना मैना 8 बाँसगढीका 45 वर्षीय खुमबहादुर आचार्य, कञ्चन गाउँपालिका 5 का 43 वर्षीय जितेन्द्र थापा र 42 वर्षीय खेम विक रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते सबैको कपिलवस्तुको पिपरा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। गम्भीर घाइते हुनेमा गाडीका चालक 35 वर्षीय विक्रम श्रेष्ठ, उनका 10 वर्षीय छोरा समीर श्रेष्ठ, 32 वर्षीय सोनु चौधरी र 39 वर्षीय अशोक थापा रहेका छन्। उनीहरूको टाउकोमा गम्भीर चोट लागेकाले थप उपचारको लागि बुटवल पठाइएको प्रहरीले जनाएको छ। बागमती प्रदेश 01 006 ख 7782 नम्बरको ईभी गाडी रूपन्देहीको रुद्रपुरतर्फ जाँदै गर्दा गएराती करिब 10:30 बजे अचानक अनियन्त्रित भई सडक छेउमा रहेको रुखमा ठोकिएर करिब 303 मिटर तल खसेको थियो। प्रहरीले थप अनुसन्धान अघि बढाएको जनाएको छ।